मलाई यो राप्रपा नेपाल राजनीतिकै पार्टी हो नि होइन, यो एनजिओ त होइन। अनि श्री 5 महेन्द्र पनि एनजिओ कर्मी त होइन होला, उहाँ पनि राजनीतिक व्यक्तित्व नै हो। अब हामीले डाक्टर रुइतको के योगदान छ नेपाल राष्ट्रको निर्माणमा भनेर कुरा गर्दा डाक्टर रुइतले कसरी आँखा उपचारमा अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, नयाँ चिज पैदा गर्नुभयो र उहाँले देशका पनि विदेशका पनि लाखौँ लाख ज्योति पीडितहरूको उपचार गर्नुभयो, त्यसको चर्चा हुन्छ होला। एउटा इन्जिनियरको राष्ट्र निर्माणमा के योगदान भनेर चर्चा गर्ने हो भने उनले के कस्ता संरचनाहरू निर्माण गरे विलक्षण प्रतिभाको साथमा, त्यसको चर्चा हुन्छ होला। तर राजनीतिक व्यक्तिको चर्चा त कति बाटो बनाए, कति पुल बनाए, कहाँ के गरे चर्चा हुनुपर्छ, तर त्यो प्रमुख होइन होला। मेरो लाटो बुद्धिमा त्यो प्रमुख होइन होला। प्रमुख के हो? हामी कुनै पोलिटिकल लिडरको विषयमा उनको योगदानको बारेमा चर्चा गर्नुहुन्छ भने उनी कहाँ जन्मे, कहाँ हुर्के, कहाँ कति पढे, के गरे, कसलाई कति रुपियाँ दान दिए भन्ने भन्दा पनि उनले राजनीतिक क्षेत्रमा के योगदान गरे भन्ने कुरालाई नै हामीहरूले पहिले पहिले चर्चा गर्छौँ होला। राजाको बारेमा चर्चा गर्दा, नेताको बारेमा चर्चा गर्दा कति राजमार्ग बनाए, कहाँ पुल पेरसा बनाए भन्ने कुरो पहिलो हो कि? मलाई त पहिलो हो जस्तो लाग्दैन। पृथ्वीनारायण शाह अथवा महेन्द्र राजा अथवा वीरेन्द्र राजा आदि इत्यादिको विषयमा हामीहरूले चर्चा गर्छौँ भने उहाँहरूको राष्ट्र निर्माणमा उहाँहरूको राजनीतिक योगदान के थियो? त्यसैले म भन्छु राप्रपा नेपाल यो पोलिटिकल पार्टी हो र पोलिटिकल पार्टीकै नेताले सुरुमै कुरा गर्दा यसको ढिलो आएँ तर पनि यसको प्रथम वक्ताको मैले कुरा सुने जो राप्रपा नेपालकै साथी हुनुहुन्थ्यो, उहाँले राजा महेन्द्रको राजनीतिक योगदानको बारेमा र पनि कुरा गर्नु भएन। अब अहिले तपाईँहरू पूर्ण लोकतन्त्र सहितमा राजाको स्पेस खोजिरहनु भएको छ। कस्तो राजा खोज्दै हुनुहुन्छ तपाईँहरू? कति कुलो पैनो खन्ने, कति बाटोघाटो बनाउने अथवा यस्तै विकास निर्माण गर्ने राजा खोज्दै हुनुहुन्छ कि? त्यस्तो त पोलिटिकल पार्टीले गरिरहेकै छन्, आज नगरे भोलि हुन्छ, पर्सि हुन्छ। र नेपाली जनताले राजा देश बचाऊ भनेर भनेको आवाज म पनि सुन्छु। कैयौँ हिन्दीको एउटा शब्द छ अनाडी भनिन्छ, कम बुझेकाहरू, उनीहरूले त राजा आऊ भन्दा कुलो पैनी बाटोघाटो पुल पुलेसा पनि बनाउने, विकास निर्माण पनि गर्ने भन्ने सोच्छन् होला। तर त्यसको अर्थ म चाहिँ के बुझ्छु भने नेपालमा राजा किन जरुरी मान्छेले महसुस गरेका होलान् भने यो देशको राजनीतिक निर्माण पछि पर्यो, यसको स्वतन्त्रता आघातित भयो, सार्वभौमता भत्कियो, यसको अखण्डता प्रश्नवाचक भयो, यसको अस्तित्व खतरामा पर्यो र त्यसलाई अहिलेका पछि आन्दोलन गरेर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र ल्याउनेहरूले यस दिशामा सकारात्मक भन्दा नकारात्मक काम गरे। यस्तो त बरु राजाले गर्दैन थिए, राजाले त देश बनाउने, देश जोगाउने कामै गरे भन्ने हुनुपर्ने हो। अब राप्रपा नेपालले पनि राजालाई स्पेस दिन माग्दा अब त्यही कुलो पैनी खन्ने राजा खोजेको हो कि देश जोगाउने राजा खोजेको हो? मलाई के लाग्छ भने देश जोगाउने नै खोजेको हुनुपर्छ, नत्र त्यो सबै अभ्यास फजुल अभ्यास हो। किनभने विकास निर्माण त भोलि पनि पोलिटिकल पार्टीले गर्ने हो। तपाईँहरूसँग मैले कुरा गर्दा राजतन्त्र खोजेको होइन, राज संस्था खोजेको भन्ने कुरा मैले सुनेको छु, मैले त्यसलाई पत्याएको पनि छु। यद्यपि तदनुरूप सबै ठाउँमा उस्तै अभिव्यक्तिहरू नहुन सक्लान्, त्यो बेग्लै कुरा हो। अहिले राष्ट्र संस्थाकै मान्छेले आवश्यकता बोध गरेका हुन्।
त्यसकारण सायद हामीले पृथ्वीनारायण शाहको बारेमा 10 को 10 किन पाउनु पर्यो प्रोफेसरबाट भने उहाँले वास्तवमा 1801 देखि अथवा उहाँले सुरु गर्नुभयो एकीकरण र 1831 सम्म जब उहाँले अन्तिम श्वास फेर्नुभयो त्यस बेलासम्म उहाँको सबै चिन्तन मनन कार्य सबै राष्ट्र निर्माणमा थियो। त्यसको जोड्ने हो मात्रै होइन, चलाउने पनि कसरी, टिकाउने पनि कसरी, छिमेकलाई रिझाउने पनि कसरी आदि इत्यादिमै उहाँले आफ्ना चिन्तनलाई केन्द्रित गर्नुभयो। र वास्तवमा उहाँले अरू कुनै राम रमाइलो गर्न नगरिकन देशको निम्ति, त्यसमा पनि देशको राजनीतिक निर्माणको निम्ति, त्यसबाट त 2200-2400हरू थिए। हामी भारतका ठुल्ठुला इम्पायरहरूका सदस्य होइनौँ, हाम्रो आफ्नै कहिले पनि नेपाल चाहिँ भारतको कुनै पनि मुगल देशकी होस्, मौर्य होस् अथवा अरू राज्यहरूको मातहतमा रहेन। यो हिमाल खण्डमा कहिले यो एक भयो, कहिले 2200-2400 भए। पृथ्वीनारायण शाहले एकीकरण गर्दा 55-56 टुक्राहरू थिए, त्यसैलाई एकीकरण गर्नुभयो होइन। यस्तो भएको हुनाले जब हामी महेन्द्रको योगदानको बारेमा चर्चा गर्छौँ भने, पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्छौँ भने उहाँहरूको त राष्ट्रको एकीकरण र त्यसलाई सञ्चालन गर्ने विधि विधान बनाउने कुरामा के योगदान गर्नुभयो भन्ने कुरालाई प्राथमिकता नदिने हो भने पृथ्वीनारायण शाहलाई त जिरो दिनु पर्यो। उहाँले त नुवाकोटको 9 तले दरबार मात्रै नै बनाउनु भयो, राजमार्ग पनि बनाउनु भएन, स्कुल कलेज पनि खोलेको सुन्दिनँ म। उहाँले 0 अथवा 1 दिनुपर्ने त्यो होइन होला नि। पृथ्वीनारायण शाहको मूल्याङ्कन उहाँले 2200-2400 जो यहाँभित्रका पृथकतावादी प्रवृत्तिले छुट्टिएका राज्यहरू थिए र दक्षिण भारतमा बढिरहेको ब्रिटिस उपनिवेशवादले यसलाई खान खोजिरहेको थियो, त्यस्तो स्थितिमा यसलाई टुक्रालाई जोडेर बलियो राज्य बनाउने र आफ्नो अस्तित्व कायम राख्ने काममा उहाँले सुरुदेखि अन्त्यसम्म नै गर्नुभयो। त्यसकारण मलाई के लाग्छ भने राजा महेन्द्रको बारेमा चर्चा गर्दा पनि राजा महेन्द्रले महत्त्वपूर्ण हो पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग आदि इत्यादि बनाउने काम गर्नुभयो, त्यो पनि उहाँका विकास निर्माणका योगदानहरू भित्र पर्ने कुरा। तर सबभन्दा पहिलो कुरा के भने मेरो इतिहासको अध्ययनमा त्यो कमी नै होला, आंशिक होला, त्यो पूर्ण नहोला, अझै त्यसमा बारेमा परिचित त्यसले हुनुपर्छ होला। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहले नेपालको एकीकरणको सुरुवात गर्नुभयो र उहाँको सेखपछि उहाँका भाइ भारदारहरूले त्यसलाई 30 देखि 31 पश्चात 72सम्म लडेर निर्माण गर्नु, एकीकरण गर्नुभयो। सुगौलीको त्यसबेला ब्रिटिसहरूको आक्रमणपछि सुगौली सन्धिले एक तिहाईभन्दा बढी जमिन छोडेर पनि नेपालको यो आकार राखियो र त्यो गर्ने क्रममा उहाँले के के त्यो होल त्यो प्रोसेसमा उहाँले के के काम गर्नुभयो, के के योगदान रह्यो, त्यसको चर्चा गर्नु बढी महत्त्वपूर्ण हुन्छ। त्यस्तै जब महेन्द्रको हामी कुरा गर्छौँ भने के भइरहेको थियो, अब 104 वर्ष जानिया शासन थियो, त्यो एकतन्त्री थियो, निरङ्कुश थियो, त्यसको चर्चा नगरौँ। यद्यपि त्यस बेला पनि राज्यमा केही चिज जोड्ने काम भएका छन्, ती कुरालाई हामीले महत्त्व दिनुपर्छ नै। तर विश्वमा आएको परिवर्तन सँगसँगै नेपालमा पनि खास गरी दक्षिणबाट ब्रिटिसहरूको उपनिवेश गइसकेपछि नेपालमा पनि अब प्रजाहरूको अधिकार, प्रजातन्त्र ल्याउने अभियान थियो, त्यो अगाडि बढ्यो। तर त्यो कति खतरनाक अवस्थाबाट बढेको थियो कि त्यस अवस्थामा भारत त्यसबेला प्रजातन्त्रको निम्ति लड्ने पार्टीमध्येको सबभन्दा पहिलो पार्टी नेपाल प्रजा परिषद नेपालभित्र काठमाडौँमै बन्यो। त्यसका कर्मीहरू पनि यहाँभित्रकै थिए। पछि अब 2000 सालपछि 3 सालमा राष्ट्रिय काङ्ग्रेस बन्यो, 5 सालमा प्रजातान्त्रिक काङ्ग्रेस बन्यो, 6 सालमा नेपाली काङ्ग्रेस बन्यो, दुइटै मिलेर। यी सबै भित्र चाहिँ काम गर्न सजिलो छैन भनेर बाहिर भारतमै बने, तिनीहरू गठित भए। नेपाल कम्युनिस्ट पार्टी पनि कलकत्तामा को श्याम बजारमा एउटा बङ्गाली मित्रको घरमा बनेको। कहीँ बन्नु ठुलो कुरा होइन, त्यसको कहिले कहिले त्यसका केही असरहरू हुन्छन्, बन्न सक्छन् त्यो। तर किन त्यस बेलाको स्थितिमा दक्षिण एसियामा जुन 1947 सनमा ब्रिटिसहरूले लगभग 200 वर्षको शासन छोडेर उनीहरू फर्केर गए र भारतीयहरूले स्वतन्त्रता पाए। तर उनीहरू यस अवधिमा ब्रिटिसहरूले यहाँ भारतमा उपनिवेश बनाउँदा उनले जुन विस्तारवादी नीति लिएका थिए, त्यस भारत खण्डैभित्र पनि विभिन्न राज्य रजौटालाई आफ्नो उपनिवेशमा निल्ने नीति लिएका थिए। उनीहरूले आफ्नो उपनिवेशलाई फैलाउने नीति लिएका थिए। त्यो नीतिको शिकार हामी पनि भयौँ। नेपालमा टेकेर चीनभित्र पस्नको निम्ति उनीहरूले कम कोसिस गरेका होइनन् र कम हाम्रो पुर्खाले लड्नु परेको होइन, प्रतिवाद गर्नु परेको होइन। र त्यसपछि पनि 47मा भारत चाहिँ स्वतन्त्र भइसकेपछि त्यहाँका स्वतन्त्रताका नेताहरूले, स्वतन्त्र भारतका नेताहरूले भारतमा 555वटा जति राज्य रजौटाहरू थिए, त्यसभित्र हामी नेपाल पर्दैनौँ, सम्भवतः भुटान सिक्किम पनि पर्दैन, तर उनीहरूले हामीलाई पनि त्यसभित्रै गन्थे। र यी राज्य रजौटाहरू 555मा नेपाल भुटान सिक्किम जोडेर यिनीहरू गर्दा 555 58 हुन्थे। र उनीहरू के भन्थ्यो भने जबसम्म यी राज्य रजौटाबाट राजा हटाइँदैन तबसम्म यिनीहरू भारतीय गणतन्त्रका सदस्य हुन सक्दैन। त्यसै कारण उनीहरूले कश्मीरबाट त्यहाँ हरिसिंह देवको राजा थिए, उनले गद्दी त्याग्न चाहेका थिएनन्। अब विभिन्न किसिमको ताल तिग्रो मिलाएर उनले पछि गद्दी त्यागेपछि कश्मीरलाई इन्डियामा मिलाइयो। किनभने गद्दी त्यागी राजा नभएपछि त्यो भूखण्ड सार्वभौम हुन सक्दैन, सम्प्रभु हुन सक्दैन, स्वतन्त्र हुन सक्दैन भन्ने कुतर्क थियो भारतीय नेताहरूमा। त्यस्तै हैदराबादमा निजाम थिए, उसलाई नहटाइकन निजाम भारतको अङ्ग हुन सक्दैन थियो। पछि 75मा 75 सालमा सिक्किमको छोग्याल राजालाई हटाएपछि मात्रै सिक्किम भारतको प्रान्तमा परिणत भयो। त यो सिद्धान्त भारतीयहरूमा थियो र अद्यावधि छ। हामीलाई हाम्रा कहिले पनि रामायण महाभारतको कालदेखि कहिले पनि हामीहरू भारतीय राज्यका अङ्ग छैनौँ। इतिहासले यो भन्दैन होला, पुराणहरूले पनि भन्दैनन् यी कुराहरू, हाम्रा महात्माहरूले पनि भन्दैनन्। हामी स्वतन्त्रै हौँ। यहीँभित्रै हाम्रा 2200 2400 राज्य रजौटा भए, कहिले एकजुट भइयो, कहिले फुटेर धेरै भइयो, बेग्लै छ, हाम्रो बेग्लै इतिहास छ, स्वतन्त्र इतिहास छ। तर उनीहरूले नेपाललाई चाहिँ उनीहरूकै भारतीय राज्य अन्तर्गतकै एउटा रजौटो ठानेर यहाँबाट पनि राजा हटायौँ भने नेपाललाई भारतमा मिलाउन सकिन्छ भन्ने उनीहरूको नीति थियो। अब त्यस नीति अन्तर्गत नै ताल मिलाएर उनीहरूले अब यहाँ त्रिभुवन की एरिका भन्ने एउटा कम्पाउन्डर राखेकी थिइन्, ती मार्फत राजा र भारतीय सरकारको बिचमा सम्बन्ध राखेर त्यसबेला नेपाली काङ्ग्रेसले पाल्पामा रुद्र शमशेरको ठाउँमा राजालाई लैजानु पर्ला भन्ने सोचिरहेको बेलामा उनीहरूले भारतमा भगाए र भारतमा त्यसबेला सपरिवार गए, ज्ञानेन्द्र शाह नाति बाहेक। अब त्यहाँ गएपछि उनीहरूले धेरै कोसिस गरे र राजालाई चाहिँ गद्दी छोडुन् र भारतीय सङ्घमा मिलुन् भन्ने खुब कोसिस भयो, प्रयत्न भयो। अब त्रिभुवन राजालाई यहाँ काठमाडौँ छोडेपछि उनलाई गद्दीच्युत गरेको हुनाले फेरि गद्दीमा आउन फर्किनको लागि अब भारतको सहयोग चाहिन्थ्यो। उहाँ अलिकति सम्झौतावादी हुनुभए पनि महेन्द्र सम्झौतावादी नभएको देखिन्छ। उहाँले त्यो प्रस्तावलाई रुचाउनु भएन, फर्केर आउनुभयो आदि इत्यादि। त्यस्तो स्थितिमा नेपाल चाहिँ पछिल्लो बेलामा 2007 सालको कार्तिकदेखि आन्दोलन पनि सुरु भयो। त्यस बेला नै राजपरिवार भारतमा पनि गयो र 2007 सालको फागुन 4 गते त्रिभुवन सपरिवार फिर्नुभयो र 7 गते राजाले टुनीखेलबाट भाषण गर्दा उहाँले के भन्नुभयो भने अरू सबै कुरालाई भन्यो, एउटा महत्त्वपूर्ण कुरा उहाँले मलाई चाँडै नै विधानसभाको चुनाव गराई गणतान्त्रिक शासन व्यवस्था कायम गरी शासन चलाउने मन चाहेछ। एउटा राजाले गणतन्त्र ल्याउँछु भनेर यो आफ्नो कुरा बोलेको होइन, यो अरूकै कुरो बोलेको हो। र त्यस्तो माहौलमा अब त्रिभुवन बिमारीले उहाँको निधनपछि 2011 सालको चैत 1 देखि महेन्द्र राज्यमा पुग्नुभयो। त्यस बेलाको स्थिति नेपालले त्यो पहिलो दिल्ली सम्झौताद्वारा यहाँ विधानसभाको चुनाव गराई त्रिभुवन पनिले पनि घोषणामा भनिसकेको राजा हटाई नेपाललाई भारतको प्रान्त बनाउने डिजाइनबाट विधानसभाको कुरा आएको थियो। मलाई प्रश्न लाग्छ, मलाई भन्छ के यो कुरो राप्रपालाई थाहा छैन?
धेरै पो वर्ष भयो त, धेरै वर्ष हो नि, अहिले पनि थाहा छैन। ग्रीष्मबहादुर देवकोटाका किताबहरूमा पनि धेरै कुराहरू तथ्यहरू लेखिदिएका छन्। अनि यो कुरा नउठाई राजा महेन्द्रको योगदान कसरी चर्चा हुन सक्छ? यो कुरा थाहा पाएपछि कि विधानसभाको चुनाव गराई नेपालमा राजालाई हटाउने र त्यसपछि राजा नभएको यो भूखण्ड सार्वभौम हुन सक्दैन भन्ने कुतर्क गर्दै नेपाललाई त्यहाँ मिलाउने, भारत मिलाउने, त यो यति यति बडो डरलाग्दो योजनालाई महेन्द्रले सामना गर्नुभयो र उहाँले एक शब्द त्यसको विषयमा चर्चा नगरिकन भित्रभित्रै राज्यका विभिन्न निकायमा रहने अब हाम्रो सेना, प्रहरी, कर्मचारी, गाउँठाउँका साहु महाजन, सन्त महन्त आदिहरूमा भित्रभित्रै कुरा गर्दै यो आउनु भनेको राजा पनि हटाउनु हो, देशलाई पनि विलय गर्नु हो भन्ने कुरा भित्रभित्रै गयो होला, मेरो अन्दाज लाग्छ त्यस्तो भएकै होला। त यस्तो काम गर्दै संविधान विधानसभालाई पर सार्दै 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 अब 15-14 सालमा गएर 14 सालको फागुनतिर महेन्द्रले संविधान पनि दिन्छु र 15 सालको फागुन 7 गतेदेखि निर्वाचन पनि हुन्छ भन्ने घोषणा गर्नुभयो। संसदको चुनाव, विधानसभाको होइन। त्यसबेला पनि अब विधानसभाको चुनाव गर्नुपर्छ भन्ने केहीहरूमा थियो। हाम्रो कम्युनिस्ट पार्टीका पनि कतिपय मूर्धन्य नेताहरू विधानसभा नै हुनुपर्छ भनेर लामो समयसम्म जिरह गरिरहे। अरू अरूले त्यसलाई छोडेर संसदको चुनावमा देश गयो र त्यो विधानसभाद्वारा देश चाहिँ परदेश हुने दुर्भाग्यबाट बच्यो। यो काम गर्नमा जुन खतरा थियो, जुन चुनौती थियो, जुन खतरा थियो, त्यसलाई महेन्द्रले अङ्गीकार गर्नुभयो र त्यसलाई सही ढङ्गले सम्पादन गर्नुभयो। यदि उहाँले त्यो नबुझिदिएको भए, किनभने बुझ्ने एउटा अवसर थियो कि भारतीय नेताहरूले बाबु राजा त्रिभुवनसँगै युवा राजा महेन्द्रलाई पनि राखेर कुरा गरे र उहाँलाई चाहिँ गद्दी छोड्नको निम्ति अनुरोध गरे, सम्झाए, भनौँ प्रलोभन दिए, तर उहाँहरू तयार हुनु भएन। त्यसमा पनि महेन्द्रले चाहिँ स्ट्रङली नै उहाँको विरोध रहेको देखिन्छ र उहाँले त्यसलाई तुहाउँछु भन्ने सङ्कल्प लिएर बाबु फिर्नुभन्दा पहिले नै उहाँ नेपाल फिर्नुभयो र उहाँले सबै राज्यका भित्र बस्ने सबै व्यक्ति व्यक्तित्वहरूमा यो सन्देश पुर्याएर विधानसभा गर्नुको माने देशलाई भारतमा विलय गर्नु हो भन्ने कुरा मानिस प्रष्ट भएपछि बाहिर सरकारमा पुग्नेले जे भाषण गरे पनि उहाँ त्यो विधानसभाको चुनाव नगरिकन अगाडि जान सक्ने एउटा स्थिति बनाउनु भयो। यति ठुलो काम गरेर उहाँले देश जोगाउनु भयो। मलाई के लाग्छ भने पृथ्वीनारायण शाहले एकीकरण सुगौली सन्धिपछि पनि कतिपय जानिया शासनको टाइममा पनि कति त्यसबेला जानिया शासकहरूले पनि भूमि जोडेको पनि घटना छन्, बाँके बर्दिया कैलाली कञ्चनपुर जोडेका घटना छन्। अरू कतिपय ठाउँमा यहाँ उनीहरू आएर यहाँ राजदूतावास राखेर बसे पनि उनीहरूका गतिविधिलाई उनीहरूले बडो कन्ट्रोल गरेर राखेका छन्। अहिले पनि यतापट्टि अहिले पनि त्यस बेला ब्रिटिसहरूले घुम्न जाने एउटा महल बनाइदिएको छ, त्यहाँसम्म मात्रै उनीहरू जान्थे, धेरै घुलमिल गर्न सक्दैनथे, उनीहरू चनाखो भएर काम गरेका थिए। तर महेन्द्रले त्यो कुरा नबुझिदिएको भए र त्यसको महत्त्वलाई बुझेर त्यसलाई बडो चतुरतापूर्वक पर सार्दै सार्दै त्यसलाई नतुवाइदिनु भएको भए अहिले हामी यो हलमा नेपाली नागरिक भएर यो सभा गर्न सक्ने थिएनौँ। त्यस कारण पृथ्वीनारायण शाहपछि जसले एकीकरणको नेतृत्व गर्नुभयो, बनेको नेपाललाई, सिङ्गो नेपाललाई जोगाउने काममा महेन्द्रको जति योगदान अरू कुनै राजाको छैन। त्यसै कारण मैले 46 सालको आन्दोलनपछि यही प्रज्ञा हलमा कोही राष्ट्रवादी साथीहरूले कार्यक्रम गर्दा मैले त्यहाँ पनि भनेको थिएँ, महेन्द्र राजाको काम गर्ने तरिकाप्रति म सहमत छैन, तर राजा महेन्द्र एउटा राष्ट्रवादी राजा हुन्। मैले त्यहाँ पनि भनेको थिएँ। मैले त्यसबेलै बुझेको थिएँ कि कति महत्त्वको साथमा उहाँले जोगाउनु भयो। अरू त फेरि चर्चै गर्नु न सबैलाई थाहा छ, पछि नवराजीले भन्नुहोला त्रिभुवन आइसकेपछि महेन्द्र आइन्जेलसम्म राजाको सचिव को हुन्थ्यो? इन्डियाको अफिसर हुन्थ्यो। पहिले गोविन्द नारायण सिंह आए। अहिले तपाईँ ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भाग 1 पढ्नुहोस्, त्रिभुवन राजाले उनलाई 35वटा अधिकार दिएका छन्। उहाँको निजी आशौच क्रिया बाहेक सारा काम राजाले त्यही गोविन्द नारायण सिंहको निर्देशनमा गर्नु पर्थ्यो। क्याबिनेटको बैठकमा चन्द्रशेखर नारायण दुबे भारतका राजदूत बस्थे, माइनट लेख्थे, राजालाई कन्ट्रोल गर्ने गोविन्द नारायण सिंह, क्याबिनेटलाई कन्ट्रोल गर्ने चन्द्रशेखर नारायण दुबे। 2008 सालमा मातृका प्रसादको मन्त्रीमण्डल भएको बेलामा भद्रकाली मिश्रले के कुरा भने भने, उनी यातायात मन्त्री, के भने भने नेपालको सुरक्षाको लागि हामीले अब यो पहिले भइरहेको पुरानो सेनालाई पनि पत्याउन सक्दैनौँ, काङ्ग्रेसको मुक्ति सेनालाई पनि पत्याउन सक्दैनौँ, हामीले महत्त्वपूर्ण ठाउँमा भारतीय सेना ल्याउनुपर्छ र भारतीय सेना बस्ने ठाउँमा एरोड्रोम बनाउनुपर्छ। भद्रकाली मिश्रको प्रस्ताव आयो, तपाईँहरूले त्यो पढ्नुहोस्। अनि त्यस विषयमा यहाँ सल्लाह निर्णय नभएपछि गर्न नसकेर मातृका प्रसाद कोइराला सहित 7 जना मन्त्रीहरू भद्रकाली मिश्र, मातृका प्रसाद 10 दिन दिल्लीमा बसे। एकदम रिगरस वार्ता भयो। सेना नल्याउने तर सैनिक आयोग ल्याउने फैसला भयो। नेपाली सेनाको पुनर्गठन गर्ने, प्रशिक्षण दिने नाउँमा, त्यसलाई आधुनिकीकरण गर्ने नाउँमा। त्यसबेला 100-150 मानिसहरू आएका थिए, केही जनरल थिमैयाको नेतृत्वमा आयो। त्यसबेला एयरपोर्ट बनाउनलाई 150 भन्दा बढी भारतीय सिभिल पोसाकका मान्छेहरू थिए, लगभग दुइटै मिलेर 300 जति मानिसहरू भए। र पछि त्यो केही 6-8 महिनामा त्यो सेनाको पुनर्गठनको काम गरेर कति हजार सेनालाई 7,000मा झारेपछि अनि त्यसका केही विशेषज्ञहरू फर्केर ती त्यसरी आएका मान्छे 150 आएका मान्छेहरू 300-400 पुगे र पछि एयरपोर्ट बनाउन आएका लिएर 500-600 भएर तिनीहरूलाई 17 ठाउँको चेकपोस्टमा राखियो। यसमा नेपाल र भारतको बिचमा कुनै एग्रिमेन्ट छैन। त्यसबेला म अस्कलमा पढ्दै थिएँ 27 साल 26 सालमा प्रतिनिधि विष्टको एउटा लामो इन्टरभ्यू छापिएको थियो। त्यो प्रतिनिधिहरूले भन्नुभएको थियो यो सेना राख्न भारत नेपालको बिचमा कुनै सम्झौता भएकै छैन, यो यहीँबाट भएको हो। त्यस कारण यो सेना हटाउने कुरा भयो भने हाम्रो नेपाल भारत सम्बन्धमा कुनै असरै पर्दैन। त्यस कारण उनीहरूले बोरिया बिस्तारा बाँधेर फर्के हुन्छ। कीर्तिनिधि विष्टले एकदम भनौँ न एकदम कडै अन्तर्वार्ता दिनुभएको थियो। हो यसरी सेना त्यस्तो थियो। निजामती क्षेत्रमा पनि आयोग बनाउने उनीहरूको प्रयत्न थियो, त्यो बन्न सकेन। हिन्दी भाषा पढ्नु पर्थ्यो, जनगण मन अधिनायक जय हे भारत भाग्य विधाता हाम्रो विद्यार्थीले गाउनु पर्थ्यो, चाचा नेहरू प्रधानमन्त्री है भनेर भन्नु पर्थ्यो। हामीले पूर्व पश्चिम जाँदा भारतीय भूभागबाट जानु पर्थ्यो। नेपाली पैसा चल्दैन थियो, भारु पैसा चल्थ्यो, हाम्रो पैसा नेहरू यो कम्पनी भनिन्थ्यो। हाम्रो सबै शिक्षाका केन्द्रहरू भारतमा थिए। अब हिन्दी भाषालाई नै राष्ट्रभाषा बनाउनुपर्छ भन्ने एउटा तब्का थियो, हाम्रो ब्याङ्क थिएन आदि। यो स्थितिमा राजा महेन्द्रले 2011 साल चैत 1 गते जिम्मेवारी सम्हाल्नुभयो र त्यस कुरालाई केही हदसम्म बीपीको पनि सहयोग लिँदै ती कुराहरूलाई उहाँले हटाउनु भयो र नेपाललाई एउटा सिङ्गो राष्ट्र बनाउने, यसको आफ्नै पैसा हुन्छ, यसको भाषा हुन्छ, यसको आफ्नै रीतिथिति हुन्छ, यसको आफ्नै मन्त्रीमण्डल हुन्छ, यो स्वतन्त्र सार्वभौम हुन्छ, त्यसमा अरू बस्नु पाउनु, यी सारा कुरा गर्ने काममा महेन्द्रले अगुवाई गर्नुभयो। कैयौँ कुरामा बीपीको पनि सहयोग रह्यो र यति हुँदाहुँदै पनि दलहरूले विधानसभाको कुरालाई नछोडेको हुनाले र दलहरूमाथि यिनीहरूले यो विधानसभाको नाउँमा एक दिन फेरि विधानसभालाई बिउताएर फेरि राजालाई हटाउने र फेरि नेपाललाई चाहिँ विदेशमा मिलाउने काम गर्लान् कि भन्ने पर्यो होला, होइन आफै अगाडि बढेर केही गरौँ भन्ने महत्त्वाकांक्षा पनि थियो होला। 104 वर्षसम्म राजा खोपीका देउता भएका थिए। अब खोपीबाट बाहिर आइसकेपछि प्रत्यक्षै सक्रिय भएर शासन गरौँ भन्ने मनसाय पनि रह्यो होला। यस्तो स्थितिमा भारतीयहरूको विधानसभा मार्फत विधानसभा अगाडि सारेर दलहरूलाई एकापट्टि पार्ने, राजालाई एक्ल्याउने र दलहरूलाई साथ लिएर राजा हटाउने र राजा नभएको नेपाल स्वतन्त्र हुन सक्दैन भनेर भारतमा मिलाउने जुन डिजाइन थियो, अब त्यो डिजाइन सिद्धिसकेपछि पनि यो बिउतेला कि भन्ने डरले राजा महेन्द्रले त्यस बेला कदम चाल्नुभयो। भलै त्यस बेला 7 सालको परिवर्तनपछि अब काङ्ग्रेसले त त्यो समीक्षा गरेन गरेन, हाम्रो कम्युनिस्ट पार्टीले पनि त्यस 7 सालको आन्दोलनको समीक्षा गरेर डेमोक्रेसी सँगसँगै हस्तक्षेप आएको कुरालाई जुन ढङ्गले बुझ्नु पर्थ्यो बुझ्न सकेन हाम्रो नेतृत्वले पनि। हाम्रो नेतृत्व पनि उत्तिकै विधानसभाको पछि लाग्यो, त्यो हुने जानु हुने थिएन।
त्यसबेला हाम्रो नेतृत्वले के गर्नु पर्थ्यो भन्ने अहिले मलाई लाग्छ भने त्यसरी फर्केर आएपछि चाँडोभन्दा चाँडो विधान बनाऊ, संविधान बनाऊ। 2010 सालमा मनमोहन अधिकारी भने जस्तो पार्लियामेन्टलाई बलियो बनाउने, राजालाई थोरै अधिकार दिएर भए पनि राजा राख्ने संविधान बनाऊ भन्नु पर्थ्यो। त्यसरी संविधान बनाउने र विधानसभाको होइन संसदको चुनाव चाँडो गर भन्नु पर्थ्यो, निर्वाचित सरकार बनाउनु पर्थ्यो। त्यसपछि विदेशीहरूको हस्तक्षेपका कुराहरूलाई एकपछि अर्को गर्दै हटाउने काममा लाग्नु पर्थ्यो र त्यो मनसाय राख्ने राजासँग त्यस विषयमा सहकार्य गरेको भए हुन्थ्यो। र देशमा गरिबी हटाउने, अब रोजगारी बढाउने, शिक्षा दीक्षा अस्पताल बनाउने, पूर्वाधारहरू बनाउने काम गर्नु पर्थ्यो। जो जनताले अहिले भन्छन् नि व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन। अवस्था परिवर्तन गर्ने तात्कालिक कार्यक्रम लिएर कम्युनिस्ट पार्टीले काम गरेको भए सम्भवतः 17 साल पुस 1 गते पनि नहुन सक्थ्यो, मेरो अनुमानको कुरा। भए पनि त्यो बेग्लै ढङ्गले जान्थ्यो होला, त्यो अलिक अल्पजीवी हुन्थ्यो होला आदि इत्यादि। मैले भन्न खोजेको यस्तो स्थितिबाट महेन्द्रले चाहिँ जुन ढङ्गले विदेशीहरूको नेपालको अस्तित्वलाई विलुप्त पार्ने प्रयत्नलाई चिनेर त्यसलाई असफल पार्नु उहाँको सबभन्दा ठुलो योगदान हो। त्यसपछि अरू योगदानहरू आउँछन्। ठिक छ, उहाँले अहिले मैले लामो भइसक्यो, मैले टुङ्ग्याउन आँटेँ। उहाँले देशमा समाज सुधार गर्ने काम गर्नुभयो, किनभने डेमोक्रेसी हरण गर्यो, त्यसको दुईवटा पक्ष, एउटा त्यो निर्वाचित सरकार पनि अपदस्थ भयो, संसद विघटन भयो, त्यति मात्रै होइन दलीय व्यवस्था नै विघटन गरियो, एउटा निर्दलीय व्यवस्था ल्याइयो। त यसको एउटा विरोध भइरहेको स्थितिमा राजाले चाहिँ समाज जनताको हित हुने धेरै रिफर्महरू गरौँ, मुलुकी ऐन ल्याउनु भयो, मैले धेरै व्याख्या गरिनँ। अब जातीय छुवाछुतलाई हटाउने कुरा महत्त्वपूर्ण ढङ्गले आयो। उहाँले भूमि सुधार गर्नु पहल गर्नुभयो। अब यो चाहिँ त्यस बेलाको अवस्थामा गर्न सकिने त्यो भूमि सुधार सुधारवादी ढङ्गले नै भयो, त्योभन्दा बढी हुन पनि सक्दैन थियो त्यो स्थितिमा एउटा राजाबाट भन्न सकेको त्यो कुराहरू भए। पछि उहाँले पूर्वाधार निर्माणहरू गर्ने काममा कैयौँ उद्योग धन्दाहरू बनाउने, बाटोघाटो बनाउने काममा पहल गर्नुभयो। यी उहाँका देश निर्माणका अरू महत्त्वपूर्ण विषयहरू हुन्। त्यस कारण सबभन्दा ठुलो कुरा राजनीतिक रूपले देशलाई स्वतन्त्र बनाउने, सार्वभौम बनाउने, यसलाई अखण्ड राख्ने र नेपाल र नेपालीको पहिचान स्थापित गर्ने काममा उहाँले जुन भूमिका खेल्नुभयो त्यो अतुलनीय छ। उहाँले प्रोफेसरले 9 नम्बर दिनुभयो, 10 दिए पनि फरक पर्दैन।